र त्यस्तै गरी अब साइन्टिफिक लर्निङको सेकेन्ड पार्टमा हेरौँ है। सेकेन्ड पार्टमा हामीले बेसिकली एक्सप्लेनेसन गर्छौँ प्र्याक्टिकल वर्क्स, त्यसको टाइप्स र इम्पोर्टेन्स, के कस्तो क्वेसनहरू, प्रोबेबल क्वेसनहरू हाम्रो बिएलईमा सोध्दैछ, त्यही कुरालाई हामीले भनौँ प्र्याक्टिकल अथवा एक्सपेरिमेन्टल वर्क भनेर पनि भन्न सक्छौँ हामीले। ल, प्र्याक्टिकल वर्क भनेको के हो भनेर क्वेसन डिफाइन गरिदिन्छ। It is a means of learning, it is a यो एउटा लर्निङको मिन्स हो है। Learning by doing the experiment and activities. कुनै पनि क्रियाकलाप अथवा एक्सपेरिमेन्ट हामीले सिक्छौँ है, कसरी सिक्छौँ त? By instead of reading book. Book बाहेक यदि केही कुरा हामी सिक्छौँ भने कहाँ सिक्छौँ त? एक्सपेरिमेन्ट गरिदियो रे, एक्सपेरिमेन्ट गरेर अथवा कुनै एक्स्ट्रा क्युरिकुलर एक्टिभिटिज गरेर केही कुरा सिक्छौँ भने that is called practical work. For example, तिमीलाई पात टिप्न लगाए, पातको केही कुरा लेख्न, त्यसको पातको बारेमा एक्सप्लेनेसन गराएँ। माटोको भाँडो बनाउन आउँदैन, त्यो माटोको भाँडो चाहिँ मैले एउटा सेप बनाउन लगाएँ, त्यो हो। सो केही कुरा गरेर सिकिन्छ भने त्यसैको नाम के हो त? Practical work. Accept के हुनु पर्यो त? बुक रिडिङ गर्नु, घोक्ने र रिडिङ गर्ने, किताबी बाहिरको कुराहरू सिक्छौँ, that is called practical work. प्रायः हामीले के गर्छौँ त? फिल्डहरूमा गर्छौँ होइन, कहिलेकाहीँ ल्याबहरूमा गएर गरिरहेको हुन्छ नि, त्यो सबै प्र्याक्टिकल वर्क हो। ल्याबमा गर्ने सबै एक्टिभिटिजहरू के हो त? प्र्याक्टिकल वर्क हो। So what are the practical work in outside the lab? Practical work हाम्रो ल्याब बाहिर भनेको पहिला आउटसाइड, आउटसाइड के के हुन सक्छ भनेर क्वेसन सोधौँ है। आउटसाइड the lab हामीले गर्न सक्ने भनेको यानि फिल्डभित्र to verify laws of reflection of light है। वास्तवमा लाइटको रिफ्लेक्सन कसरी हुन्छ भनेर हामीले ल्याबभन्दा बाहिर पनि सिक्न सक्यो है, भेरिफिकेसन गर्न सकिने त। त्यसैले हामीले के भन्छौँ त? आउटसाइड the lab गर्न सक्ने चाहिँ हामीले के के एक्सपेरिमेन्टहरू हो, प्र्याक्टिकल वर्क हो, that is called to separate salt solution. अब नुन पानीको यदि सल्युसन यदि घुल्या छ भने त्यसरी कसरी सेपरेट गर्न सक्छौँ, त्यसलाई नै हामीले यो पनि यसलाई के भन्छ त? Practical work. अर्को to make a magnet, making a magnet using के युज गरेर त? इलेक्ट्रिसिटी। अब इलेक्ट्रिसिटी युज गरेर पनि कसरी म्याग्नेट बनाउन सकिन्छ, सबै के हो त? हामीले can be done, sorry inside पो है, त्यो सबै हामीले ल्याबभित्र गर्छौँ नि त, इनसाइड भयो। आउटसाइडमा हेरौँ है। अरू हामीले ल्याबमा के के गर्छौँ त भन्दाखेरि to know the various chemical रिएक्सनहरू ल्याबमा गएर गरिरहेको हुन्छ कि नै हो, त्यो केमिकल रिएक्सनहरू सबै के भयो त? इनसाइड ल्याब भयो। अरू चाहिँ के गर्छौँ भन्दाखेरि to measure the thermometer temperature, कुनै पनि वस्तुको टेम्परेचर मेजर गर्छौँ कति डिग्री सेल्सियसमा छ भने है, त्यो मेजरमेन्ट अफ टेम्परेचर पनि के गर्छौँ त? हाम्रो ल्याबैमा हुन्छ। त्यसो भए ल्याब बाहिर पनि केही कुराहरू हुन्छ कि नै, सो त्यो कुराको नाम के हो भनेर इक्जाममा सोधौँ है। To know various part of plant. अब तिमीलाई एउटा गार्डनमा लगे, एउटा प्लान्टको रुट सुट जरा होइन, फल फुल कहाँ हो त्यो सबै छुट्याऊ, त्यो के हुन्छ त? हामी बाहिर गएर गऱ्यौँ नि त्यो ल्याब बाहिर, that is called के हुन्छ भन्दाखेरि आउटसाइड। अर्को भनेको पार्ट्स अफ फ्लावर, कुनै पनि फ्लावर्सको पार्ट्सहरू के के हुन्छ, एन्ड्रोसियम कहाँ हो, गाइनोसियम कहाँ हो, कोरोला कहाँ हो, थ्यालस कहाँ हो होइन, त्यो सबै पार्ट्सलाई छुट्याउने काम पनि के हुन्छ त? हामीले बाहिर गएर छौँ। To know about locally available local materials है। हाम्रो गाउँको वरिपरिमा भएको बनेका प्रोडक्ट्सहरू, मेटेरियल्सहरू पत्ता लगाउने चाहिँ हाम्रो के हो त? आउटसाइड the ल्याबमा गर्न सक्ने एक्सपेरिमेन्टहरू हो है। सो अर्को, to know about the various types of leaves, various types of leaves। प्लान्ट्सको पनि different different various types of leaf, लिफको पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू हुन्छ। To know about the color, to know about the physical phenomena of flowing of river, to know about the process of conduction, to know about the field, ploughing of field, field कसरी जोत्न सकिन्छ त्यो कुराहरू होइन। To know about the structure of the mammals, goats होइन। To know about the life style of animals होइन, हेबिटेट अफ एनिमल्स, त्यो सबै फिल्ड बाहिर गएर हामीले गर्छौँ भने that is called outside the lab। त्यो इक्जाममा सोधिन्छ, आउटसाइड गर्न सक्ने र इनसाइड गर्न सक्ने कुनै एक्सपेरिमेन्टहरूको नाम भन्नुहोस् भनेर सोध्यो भने हामीले ल्याबमा गर्न सक्ने भनेको रिफ्लेक्सन अफ लाइट, साल्टको सल्युसनहरू छुट्याउन सक्छौँ होइन, वाटरलाई हिटिङ गर्न सक्छौँ, त्यसपछि टेम्परेचरहरू मेजर गर्न सक्छौँ ल्याबमा बसेर। अर्को के के गर्न सक्छौँ भन्दाखेरि केमिकल रिएक्सनहरू गराउन सक्छौँ, प्रोडक्सन अफ the ग्यासेसहरू, डिफ्रेन्ट डिफ्रेन्ट ग्यासेसहरू गर्न सक्छौँ। सबै ल्याबमा गर्न सक्ने चाहिँ एक्सपेरिमेन्टहरू हो है। त्यसो भए प्र्याक्टिकल कामको इम्पोर्टेन्स अथवा एडभान्टेज सोधिन्छ। What are the advantage अथवा इम्पोर्टेन्स? यो गरेर वास्तवमा केही फाइदा छ त? What are the benefit? Importance, advantage अथवा बेनिफिट भनेर क्वेसन सोध्यो भने एउटै कुरा लेख्नु है। अर्को भनेको के हो त? एडभान्टेज है। ल, यी सबै कुराको एन्सर उस्तै उस्तै हुन्छ, इक्जाममा झुकाइदिन्छ। सो कोही मान्छे एकदम प्र्याक्टिकल वर्क गरिरहेको छ अरे, त्यसले के के फाइदा भयो त, के के बेनिफिट हुन्छ? स्टुडेन्टले प्र्याक्टिकल वर्क गर्नुमा बेनिफिट के के होला? It makes the learning interesting है। यसले के गर्छ भन्दाखेरि हाम्रो सिकाइको कुरालाई इन्ट्रेस्टिङ बनाइदिन्छ। It makes learning very interesting। जस्तै कोही मान्छेले किताब मात्रै घोकेको छ पातको बारेमा, पात कस्तो हुन्छ भन्ने थाहा छैन, फुल बनाऊ, फुलको भागहरू कस्तो हुन्छ, त्यो कसरी डिफ्रेन्ट डिफ्रेन्ट छुट्याउन सक्छु, त्यो जबसम्म हामीले देख्दैनौँ तबसम्म चाहिँ बिर्सिँदैन। मैले भने यस्तो यस्तो हुन्छ भनेर बिर्सिन्छ क्या, एकचोटि पढ्यो भने बिर्सिन्छ, तर देखेको कुराहरू के हुन्छ, हाम्रो मेमोरीमा लङ टर्म बसिरहेको हुन्छ है। It also improve the understanding। हामीले बच्चाहरू के हुन्छ भन्दाखेरि छिटै सकिन्छ। जस्तै साल्ट सल्युसन यस्तो यस्तो छिटाउँछ, यो तताइन्छ होइन साल्ट सल्युसन, तर त्यो कुरा मैले गरेर देखाइदिएँ भने बच्चाहरू बिर्सिँदैन कि। So it improve our understanding है। हाम्रो लर्निङ गर्ने क्यापासिटी र बुझ्ने क्षमता के गराउँछ त? इम्प्रुभ गराइदिन्छ। That's it is very important। त्यही भएर त प्र्याक्टिकल वर्क गराउनु पर्छ भनेर हामीले भन्यौँ नि त। It develops our practical works, it develops practical skill है। जस्तै मलाई अब कोही बच्चालाई बत्तीमा होल्डर जोड्न आउँदैन, स्विचहरू बोर्डहरू जोड्न आउँदैन, तर त्यो बोर्ड मैले गरेर देखाएँ भने तिनीहरू त लङ टर्म आफूले थाहा पाउनु भयो नि, कसैको घरमा बिग्रेला, कहिलेकाहीँ स्विच बिग्रिन्छ, कतिकाहीँ तारहरू यताउता जोड्न सक्छ, त्यो जोड्ने हामीले सिकाइदियो भने के हुन्छ त? प्र्याक्टिकल स्किल्सहरू सिकिन्छ बच्चाहरू। त्यही भएर it is very useful है to develop the practical skill। हाम्रो लाइफमा चाहिने स्किल्सहरू हामीले कहाँबाट युज गर्छौँ त? Practical work. जस्तो कोही मान्छे ए धान गहुँ यसरी उब्जाउँछ, यस्तो यस्तो गर न, खादसाद गर अनि बिउ सिउ छर्देऊ आफै उब्जिन्छ भने, तर जे कुरा गरिन्छ उब्जाइन्छ, कुन बेला टाइममा कहाँ कहाँ खाद दिने, टाइममा उसलाई के गर्नु पऱ्यो, पानी हाल्नु पऱ्यो, त्यो जबसम्म हामीले थाहा हुँदैन तबसम्म आउँदैन। माटोको भाँडा बनाउने एउटा पोटहरू सिकायो हो, त्यो भनेर मात्रै हुँदैन कि त्यो गरेर देखाउनु पऱ्यो है। अर्को भनेको it encourage के हुन्छ भन्दाखेरि हाम्रो observation, increasing the scientific, it increases scientific knowledge अथवा साइन्टिफिक थिङ्किङ अथवा क्रिएटिभिटी। मान्छेले के गर्छ त? क्रिएटिभिटी बनाइदिन्छ। It helps in the discovery of things। जे जे इम्पोर्टेन्स अफ साइन्टिफिक लर्निङको पऱ्यो नि त्यही कुराहरू के। It helps in something innovation, it creates our, it makes us creativity। यसले क्रिएटिभिटी बनाउँछ है। केले बनाउँछ त? प्र्याक्टिकल वर्क गर्यो भने it makes us very interesting। It simplify the complexity। कुनै पनि कम्प्लेक्स कुरालाई सिम्प्लिफाई गरिदिन्छ। It explain each and everything in a easy way। कुरा छिटोभन्दा छिटो हामीले बुझ्न सक्छौँ। We can learn each and everything in a very few minutes।
अझै घन्टौँ लाग्ने सामानहरू हामीले देखेर गरेर सिक्यो भने के हुन्छ? छिटै सिकिन्छ है। सो त्यही भएर प्र्याक्टिकल वर्क धेरै इम्पोर्टेन्ट हुन्छ हाम्रो लाइफमा। त्यही भएर त भन्छु, बरु रिडिङ कम गर्नुहोस् होइन, त प्र्याक्टिकल वर्क धेरै गराउनुपर्छ है लाइफमा। जस्तै मैले कुकिङ तिमीहरूले यस्तो यस्तो गर, चिया पकाऊ भनेर क्वेसन भनिदिएँ, तर चिया पकाउनै आएन भने सुनेर हुँदैन कि त्यसलाई पकाएर सिकाइदिनु। सो कसरी सम्झिने भन्दाखेरि अब हेरौँ है। सो यसको यति सम्झिने भन्दाखेरि एउटा लर्निङको लागि हेल्पफुल भयो, अर्को it is useful for understanding, it is develop the practical skills, यसले स्किल डेभलप गर्यो, it increase the creativity है। यो चारवटा शब्द सम्झ, चारवटा सम्झ्यो भने सकिहाल्यो त। कसरी सम्झिने भन्दाखेरि एलयुसिएस लोकस है, अथवा एलओसियुएस लोकस भनेर सम्झिने। लोकस भनेको के हो त? एउटा सर्कलको मुभिङ पोइन्ट हो, मुभ गर्ने मान्छेले हामीले के भन्छौँ त? लोकस है। एलबाट यसले के गर्छ भन्दाखेरि लर्निङमा मद्दत पुर्याउँछ है। सीबाट यसले क्रिएटिभिटी हाम्रो इन्क्रिज गर्छ, युबाट अन्डरस्ट्यान्डिङ डेभलप गर्छ, स्किल सिक्न मद्दत गर्छ है। त्यसरी सम्झिनुहोस्, ट्रिक लेख्नुहोस्, यो ट्रिक्सलाई माथि लेख्ने के एलओसियुएस भनेर सम्झ्यो भने मैले सबै लेख्न सकियो भनेर है। It makes us over smart, ऊबाट over smart पनि बनाउन सकिन्छ होइन। मान्छे प्र्याक्टिकल वर्क गऱ्यो भने छिटै ओभर स्मार्ट बनाउँछ नि त। हो। सो यसरी सम्झिनुहोस्, नोट लेख्नुहोस् होइन, त्यसमा ट्रिक पनि लेखिदिनुहोस्। ट्रिक लेख्यो भने हाम्रो हरेक ठुलो ठुलो च्याप्टरलाई के गर्छ त? सिम्प्लिफाई गरिदिन्छ र हामीलाई बोरिङ लाग्दैन, नभए कम्ती बोरिङ लाग्छ। अब importance of practical works, importance of practical वर्कमा जानौँ, अनि त्यसपछि हामीले के पढौँला त? इम्पोर्टेन्स अफ प्र्याक्टिकल वर्क पढिसकेपछि टाइप्स अफ प्र्याक्टिकल वर्क चाहिँ पढौँला है। सो पहिला प्र्याक्टिकल वर्कको इम्पोर्टेन्स पढौँ। ल म लेख्छु यसैले। इम्पोर्टेन्स अथवा why it is necessary, why it is benefit, why it is very necessary for the student भनेर क्वेसन सोध्यो भने चल्यो। So we know that learning by doing, जे कुरा लर्निङ बाई डुइङ गरिन्छ नि, जे कुरा गरेर सिकिन्छ नि, it will be remain. Learning by doing is it remains in our brain for long lasting है। It learning by doing remains for long time. हाम्रो ब्रेनमा के हुन्छ भन्दाखेरि केही कुरा यदि हामीले गरेर सिक्यौँ भने त्यो बसिरहन्छ दिमागमा, धेरै टाइमसम्म बसिरहन्छ है। अर्को भनेको डेभलप्स the knowledge, यसले त्यही इम्पोर्टेन्स डेभलप्स नलेज एन्ड स्किल है। भइ नै हाल्यो, बाँकीको अघिमै जोडिदिनु होला है त्यो कुरा योभन्दा अगाडि। अर्को के गर्छ भन्दा it connects, it make simplify the knowledge होइन, it simplify the complexity, त्यो कुराहरू तपाईँहरूले लेख्नु होला। यसले के गर्छ भन्दा it connects our book with theory, with book, हाम्रो बुकलाई प्र्याक्टिससँग कनेक्सन गराइदिन्छ। Also it builds confidence in our daily life, it builds confidence in our students होइन। It makes to develop team work, यसले टिमवर्कको लागि सहायता पुर्याइदिन्छ भन्ने कुरा लेख्नु होला। अनि अब जाउँ त्यसपछि केमा त स्टेप्सहरूमा जाऊँ। स्टेप्स पढिसकेपछि टाइप्स अफ प्र्याक्टिकल वर्कमा जाउँला है। ल, what are the steps? Practical वर्कको पहिला के हुन्छ त? स्टेप्सहरू हेरौँ है। फर्स्टमा के हुनु पर्यो त? Objective. What are the objective? कुनै पनि प्र्याक्टिकल वर्क गर्नुको अब्जेक्टिभ, उद्देश्य लेख्नु पर्यो है। त्यसपछि मेटेरियल्स रिक्वायर्ड, के के सामान चाहिन्छ त त्यो प्र्याक्टिकल वर्क गर्नको लागि। What are the steps? Materials required त लेख्नु पर्यो। त्यसपछि त्यो कसरी गरिन्छ, प्रोसिड्योर। प्रोसिड्योर भनेको के हो त? कसरी गर्ने स्टेप्सहरू। यो भनेको सामान के के चाहियो, यो किन गर्ने त, किन उद्देश्य हुनु पर्यो कि नै। त्यसपछि अब अब्जर्भेसन, त्यसपछि प्रोसिड्युर गर्ने अनि हेर्ने, मैले गरेको के चाहिँ देखेँ, देखेको कुरालाई हामीले के भन्छौँ त? अब्जर्भेसन। त्यसपछि कन्क्लुजन, लास्टमा यसलाई गरेर के के पाइयो, अनि प्रिकसन।
यो गर्दाखेरि, काम गर्दाखेरि के के सावधानी अपनाउनु पर्दो रहेछ, यो एक्सपेरिमेन्ट गर्ने बेलामा के के सावधानी अपनाउनु पर्यो, के चाहिँ नगर्ने, के चाहिँ गर्दा राम्रो हुन्छ, बिर्को टाइट गर्ने कि नै, कुनै पनि केमिकल्स एक्सेस युज गर्ने कि नै, होइन? त्यो चाहिँ प्रिकसनहरू भयो। सावधानीहरू अपनाउने कुराहरूलाई हामीले प्रिकसन भन्छौँ है। सो यो स्टेप्सहरू हो भनेर हामीले सम्झिनु पर्यो। सो कसरी सम्झिने भन्दाखेरि OMPOCP, ओम पर ओसिपी है, OM per procedure, observation, conclusion and precaution है, ओसिपी, ओभर काउन्टर पर्सन। स्टेप्सहरू पनि भइहाल्यो। अब स्टेप्स पछि केमा जाऊँ त? इक्जाम्पलमा। है। इक्जाम्पलमा के गर्नुपर्ने भन्दाखेरि to know about the reflection of light, to separate the mixture of salt, to पहिला अब्जेक्टिभ हुनु पऱ्यो to separate the mixture of salt, materials के के चाहिन्छ, साल्ट होइन, त्यसपछि बर्नर, वाटर, स्पुन के के चाहिन्छ त्यो लेख्ने। त्यसपछि मेटेरियल्स पछि के चाहिनु पऱ्यो त? प्रोसिड्योर कसरी गर्ने। First of all basin is place, then after water is pour in it and the heat is and the burner is burn to heat the water. त्यसपछि वाटरलाई हिट गर्ने, त्यसपछि make a solution, then after start burning, evaporation भएर त्यसपछि लास्टमा पानी बनेर बाफ बनेर उडेर जान्छ अनि बाँकी चाहिँ बसिरहन्छ। अब्जर्भेसन के के देखियो, हिट गरिसकेपछि के गर्यो भन्दाखेरि भेपरमा बनेर माथि पानी गयो, तल चाहिँ साल्ट चाहिँ बसिरह्यो, त्यो चाहिँ अब्जर्भ गर्यो। कन्क्लुजन भनेको we can separate the salt by using the in this process by heating process भनेर कन्क्लुजन लेख्ने। प्रिकसन के के नगर्ने त, we should not over heated, overheat गर्नु भएन, we should not impure वाटरहरू use गर्नु भएन, स्यान्डहरू युज गरेको होइन, we should must take safety प्रिकसनहरू use गर्नु पऱ्यो, त्यो चाहिँ हामीले गर्न सक्छौँ है। ल, अब प्र्याक्टिकल वर्क गर्ने बेलामा टाइप्सहरू हामीले अब थाहा पाउनु पऱ्यो। What are the types? Types चाहिँ पहिला प्रिकसन लेखिदिउँ अनि टाइप्समा जाउँला है। प्रिकसन भनेको के के सावधानी अपनाउने। What are the precaution required using precaution for scientific experiment? Scientific experiment गर्ने बेलामा अथवा ल्याबमा के के प्रिकसनहरू हामीले सावधानीहरू अपनाउनु पर्छ भनेर क्वेसन सोधिरहेको हुन्छ है। We should have to wear lab coat. Wear ल्याबमा use गर्ने भने हामीले कोट युज गर्नु पर्यो होइन, ग्लोभ्स युज गर्नु पर्यो, गुगल्स छ भने, केमिकल्स एक्सेस युज छ भने हामीले के गर्नु पर्यो भन्दाखेरि चस्माहरू लगाइदिनु पर्यो। त्यसपछि हामीले do not test the chemical, केमिकल्सहरू जथाभावी टेस्ट गर्नु भएन होइन। त्यसपछि ल्याबमा नचाहिने कुराहरू गर्नु भएन। We have to follow the rules and regulation of the lab होइन। Do not take food and drink, do not take food, drink, chewing gum, chewing gum चपाउने स्टुडेन्टहरू हुन्छ नि धेरै, ल्याबमा गएर चुइगम कहिले पनि चपाउनु हुँदैन। त्यहाँ एक्सेस केमिकल्सहरू उडिरहेको हुन्छ, कहिलेकाहीँ परेर हाम्रो के हुन्छ भन्दाखेरि बडीलाई बिरामी बनाउन सक्छ। Follow the rules and regulation. त्यसपछि जति पनि रुल्स एन्ड रेगुलेसन हुन्छ त्यसलाई इन्स्ट्रक्सनहरूलाई हामीले फलो गर्नु पर्यो। अनि लास्टमा keep the lab clean, keep lab, लास्टमा केही काम गरिसकेपछि हामीले ल्याबलाई क्लिन गरिदिनु पर्यो होइन। ह्यान्डल the apparatus, handle the एपारेटसलाई carefully, केही सामानहरू छ भने एकदम केयरफुली गरेर ह्यान्डल गरिदिने कि त्यो नफुटोस्। फुट्यो भने के हुन्छ भन्दाखेरि भोलिका दिनहरूमा फेरि त्यो काम नहुन पनि सक्छ। त्यही भएर यस्तो कुराहरू के के गर्ने, ग्लोभ्स लगाउने, आफ्नो पहिला सेफ्टी गर्ने, त्यसपछि केमिकल्सहरू नखाने, टेस्ट नगर्ने, खानेकुराहरू नखाने तिनवटा। त्यसपछि अर्को के हुन्छ भन्दाखेरि एपारेटस मेटेरियल्सहरू केयरले ह्यान्डल गर्ने, अनि लास्टमा ल्याब क्लिन गरेर आइदिने। यही त हो प्रिकसन होइन। के के सावधानी अपनाउनु पर्ने। So what are the precaution use in lab? ल्याबमा सोध्यो भने पनि, प्र्याक्टिकल वर्कमा सोधे भने पनि, साइन्टिफिक एक्सपेरिमेन्टमा सोधे पनि सबै कुरा यही लेख्नु होला है। है, एक्सपेरिमेन्टल वर्कहरूमा के के हामीले गर्दाखेरि के के प्रिकसनहरू सावधानीहरू अपनाउनु पर्छ त्यो कुराहरू हामीले लेख्नुपर्छ। कोही स्टुडेन्ट बदमासी गर्दैछ भने ल्याबमा तिमीलाई के के सावधानी अपनाउनु पर्छ भनेर सिकाउने कुराहरू के के हो भनेर सोध्यो भने यही कुरा लेख्नु, त्यही कुरालाई घुमाएर दिएको त हो। अब त्यसपछि जाऊँ त types of practical work. Types of practical work भनेको हाम्रो एकदम इम्पोर्टेन्ट टपिक्स हो, किनभने हामीले सोधिरहेको हुन्छ होइन।
अनि सोधेको कुरा हामीले के गर्नु पर्यो त? लेख्नु पनि पर्यो इक्जाममा। ल, नोट गरौँ types of practical work. So first types भनेको के हो त? अब्जर्भेसन, हेरौँ, एक्सपेरिमेन्ट। सो मैले फर्स्टमा के गर्छु भन्दाखेरि ल्याबोरेटरी वर्क अथवा एक्सपेरिमेन्टल वर्क भनेको एउटै कुरा हो है। एक्सपेरिमेन्टल वर्क, एक्सपेरिमेन्ट गरेको कामहरू। सो ल्याबोरेटरी वर्क भनेको के हुन्छ भन्दाखेरि the work which are done in lab of our school। हाम्रो स्कुलको ल्याबमा जे कुरा गर्छौँ भने त्यो वर्कलाई हामीले के भन्छौँ त? ल्याबोरेटरी वर्क भनेर सक्छौँ। फर इक्जाम्पल, चेकिङ अफ अथवा आइडेन्टिफाइङ the acid or base। कुनै पनि एसिड अथवा बेस के हो भनेर पत्ता लगाउने, त्यो ल्याबमा गर्न सक्ने। Observing cell, observing the cell using microscope। माइक्रोस्कोपले यदि हामीले कुनै सेल युज हेर्छौँ भने that is called practical work अथवा ल्याबोरेटरी वर्क। जस्तै हामीले प्रायः ओनियन सेल बनाउँछौँ नि त, ओनियनको बाहिरको कभरबाट होइन, त्यसलाई स्टेनिङ गरेर बनाएर अनि हेर्छौँ नि त प्लान्ट सेल हो, त्यसलाई हामीले के भन्छ त्यो सबै ल्याबोरेटरी वर्कमा पऱ्यो, जुन चाहिँ हामीले ल्याबमा गर्छौँ। अब 2 नम्बरमा जाऊँ, के त? फिल्ड वर्क है। फिल्ड वर्क भनेको कहाँ गरिन्छ त? प्रायः पक्कै बाहिरै गरिन्छ, हो कि नै? फिल्ड भिजिट भनेर भन्न सक्छौँ होइन। सो फिल्ड वर्क भनेको it is a practical work, यो एउटा प्र्याक्टिकल वर्क हो done outside of lab, done outside the environment। ल्याबभन्दा यो के गर्छौँ त हामीले बाहिरै गर्छौँ भने that is called field work भनेर भन्न सक्छौँ है। Outside of lab or outside the environment, environment यानि बाहिरी वातावरणमा हामीले गर्छौँ भने that is called as field work। For example, planting garden, गार्डनमा गएर हामीले केही फुल लगाउँदैछौँ होइन, अथवा studying of different parts of plant, study of different parts of plant, flowers, etc and etc। फ्लावर्सको केही डिफ्रेन्ट पार्ट्सहरू हामीले पढ्दैछौँ भने द फिल्डमा गएर गर्दैछौँ भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि to visit to study about water pollution। Water पल्युसनको बारेमा हामीले वाटर पल्युसनको आइडेन्टिफाइकेसन गर्न गइरहेछौँ भने, भिजिट गर्दैछौँ भने त्यो पनि के हो त? फिल्ड भिजिट वर्क हो। जस्तै कुनै नालाहरू सफा गर्न जान्छौँ नि हामीले, कता पानी फोहोर हुँदैछ होइन, कता धेरै फोहोरहरू छ भने that is called field work भनेर भन्न सक्छौँ है। यो कुरा चाहिँ लेख्नुहोला। त्यसपछि अब अर्कोमा जाऊँ। अर्को भनेको प्रोजेक्ट वर्क। 11 बजे कि 12 बजे यार। It is an activity यो एउटा एक्टिभिटी हो when students collect the information, when student collect information on any topic or prepare model। Project work भनेको केही हामीले कुनै पनि टपिकमा यदि इन्फर्मेसनहरू जम्मा गर्छौँ भने that is called project। Or making any model, कुनै पनि मोडल बनाउँछु भने, either model of solar system। प्रायः स्टुडेन्टहरूको अहिले के बनाउँछ भन्दाखेरि प्रोजेक्ट, अब information of project on air pollution, मानौँ प्रोजेक्ट अन एयर अथवा वाटर पल्युसन, पानी अथवा हावा प्रोजेक्ट अन एसिड रेनको बारेमा पनि हामीले पढिरहेको छौँ। अर्को भनेको मोडेल अफ इरिगेसन सिस्टम अथवा सोलर सिस्टम, मर्करी, भेनस, अर्थको एउटा मोडेल बनाउँछ भने त्यो पनि एउटा के भयो त? प्रोजेक्ट वर्क भयो। अथवा प्रोजेक्ट अफ मोडल अफ कारको मोडेल बनाए पनि भयो। अर्को एक मोडल बनाउन सक्छौँ, मोडेल अफ स्मार्ट सिटी। सबै के हो त? प्रोजेक्ट वर्क भयो, जुन चाहिँ स्टुडेन्टले आफ्नो एक्टिभिटी अनुसार गर्छ भने that is called project work भनेर भन्न सक्छौँ। ल, अर्को भनेको सर्भी डेमोन्स्ट्रेसन मेथड भन्छौँ। पहिला मेटिदिउँ है। डेमोन्स्ट्रेसन भनेको के एक्टिभिटी गरेर देखाउनु है। 4 नम्बरमा के हो त? It is a practical activity shown by the teacher. So by to observe carefully. So केही कुरा देख्नको लागि एउटा एक्टिभिटी गरिन्छ भने is called भनेर भन्न सक्छौँ। त्यसैले हामीले के भन्छौँ त? डेमोन्स्ट्रेसन मेथड भन्न सक्छौँ है। डेमोन्स्ट्रेसन भनेको के हो भन्दाखेरि कुनै पनि एक्सपेरिमेन्ट गरेर देखाइदिने, म्याग्नेटले म्याग्नेटलाई कसरी एट्र्याक्सन गर्छ, कसरी रिपेल गर्छ, त्यसरी demonstration. Example, attracting and repel भनेको टाढा भाग्नु, रिपेल अफ म्याग्नेट। हामीलाई थाहा छ म्याग्नेटको लाइक पोल्स कहिले पनि एट्र्याक्सन हुँदैन, unlike poles attracts, like poles repels, हैन। अर्को के गर्न सक्छौँ भन्दाखेरि केमिकल रिएक्सन के गर्छौँ भन्दाखेरि production of hydrogen gas, production of oxygen gas, त्यो पनि के हो त? डेमोन्स्ट्रेसन। अक्सिजन ग्यास कसरी निकाल्ने त्यो हामीले देखाउँछौँ नि त ल्याबमा गएर, त्यसैले हामीले के भन्छौँ त? डेमोन्स्ट्रेसन भनेर भन्न सक्छौँ। केही गरेर देखाउने, कुनै पनि एक्टिभिटी सो गरेर देखाउनु र त्यसलाई सिकाउने प्रोसेसलाई हामीले के भन्छौँ? डेमोन्स्ट्रेसन है। The last one is, लास्टमा जाउँ, त्यसपछि अर्को के हो त? प्रोजेक्ट वर्क है, सर्भे वर्क अथवा प्रोजेक्ट वर्क भनेर भन्न सक्छौँ। अथवा प्रोजेक्ट वर्क। सर्भे भनेको के हो त? Collection of information. कुनै पनि टपिकको बारेमा यदि इन्फर्मेसन कलेक्सन गरिन्छ भने, गएर खोज अनुसन्धान गरिन्छ भने that is called survey from people. कुनै पनि मान्छेबाट केही इन्फर्मेसन कलेक्सन गरिन्छ भने that is called survey, हैन। कसरी गरिन्छ भन्दाखेरि आइदर इन्टरभ्यू लिएर, पोडकास्ट लिएर, क्वेसन गरेर, हैन, केही कुरा देखेर भने कुनै पनि इन्फर्मेसन गरिन्छ, either in any topic, either by observation or interview, observation गरेर पनि गर्न सक्छौँ, हैन, क्वेसन गरेर पनि गर्न सक्छौँ, क्वेसनरी, हैन, पोडकास्टबाट पनि गर्न सकिन्छ भने त्यो प्रोसेसलाई हामीले के भन्छौँ त? Survey work. For example, मेरो सर्भे अन युजिङ फायरवुड, आगो चाहिँ कतिजनाले वुड गर्छ, हैन, यानि खाना चाहिँ दाउरा युज गरेर कतिजना पकाउँछ भनेर त्यसको बारेमा सर्भे गर्नु पर्यो। Survey of using filter water, कतिजनाले चाहिँ पानी फिल्टर गरेर खान्छ त्यसको बारेमा सर्भे गर्नु पर्यो। सर्भे अफ फ्यामिली प्लानिङ, हैन, कतिजनाले फ्यामिली प्लानिङ यानि परिवार नियोजन गर्छ भने त्यसको सर्भे गर्नु पर्यो, हैन। Survey about the employment, एउटा about unemployment, survey on using the alcohol ड्रिङ्क्सहरू, smoking cigarette, त्यस्ता कुराहरूको सर्भे गर्छौँ भने that is, त्यसैको नाम के हो त? त्यसैले हामीले के भन्छौँ त? Survey work. केही कुराहरू इन्फर्मेसन कलेक्सन गर्ने प्रोसेसलाई हामीले के भन्छौँ त? Survey. So what is observation भन्ने क्वेसन सोधेको छ। एक दुईवटा मोडेल क्वेसनहरू एसईईमा सोधेको छ, त्यो क्वेसनहरूलाई मैले एक्सप्लेन गरिदिन्छु।
भिडियो लङ हुँदैछ र छैन। अब्जर्भेसन भनेको के भनेको थिएँ मैले? देख्नु, carefully watching and it is a careful watching of experiment or anything using sense organs. Sense organs, नाक कान आँखाले केही गरेर केही कुरा देखिन्छ भने त्यसैले हामीले के भन्छौँ त? अब्जर्भेसन भनेर भन्न सक्छौँ है। किन देखिन्छ त? Using sense to collect information. केही इन्फर्मेसनहरूलाई के गर्नु पर्यो त? कलेक्सन गर्नको लागि चाहिँ देख्नु पर्यो है। अब what are the tools भनेर क्वेसन सोधेको छ। अब्जर्भेसनको लागि के के टुल्सहरू, सामानहरू चाहिन्छ त? अब्जर्भेसनको लागि हामीले फर्स्टमा चाहिने भनेको आँखा, सेन्स अर्गान्स भइ नै हाल्यो। टुल्स भनेको सामानहरू, माइक्रोस्कोप, ल्याबमा युज हुने सामानहरू हैन। यो त हाम्रो बडीको भयो। माइक्रोस्कोप चाहिन्छ, टेम्परेचर नाप्नलाई थर्मोमिटर चाहिन्छ, के के इन्स्ट्रुमेन्ट चाहिन्छ त्यो नाम लेख्ने। त्यसपछि बिम ब्यालेन्स चाहिन्छ, केही जोख्ने कुराको लागि beam balance, measuring cylinder, tape, MESURING, measuring cylinder चाहिन्छ, टेप चाहिन्छ, जे जे इन्स्ट्रुमेन्टहरू चाहिन्छ त्यसैको नाम के हो त? टुल्स। कुनै वाच चाहिन्छ, टाढाको वस्तु हेर्नलाई टेलिस्कोप चाहिन्छ। हो, त्यसैले हामीले के भन्छौँ त? अब्जर्भेसन। अब्जर्भेसनले गर्दा के हुन्छ भन्दाखेरि it helps in why observation is important भनेर क्वेसन सोधिन्छ। What are the benefits? It helps in collecting of data. यसले के गर्छ भन्दाखेरि collection of fact data. Data चाहिँ हामीले देखेर डाटा कलेक्सन गर्यो भने के हुन्छ? फ्याक्ट हुन्छ, रिलिएबल हुन्छ है। It is form of scientific experiment. यो चाहिँ साइन्टिफिक एउटा एक्सपेरिमेन्ट हो जुन चाहिँ एकदम सरितो राम्ररी हुन्छ। डेभलप्स the thinking. यसले के गर्छ भन्दाखेरि क्रिएटिभिटी र हाम्रो थिङ्किङलाई बढाउँछ। अनि केही कुरा देख्यो भने त्यसको बारेमा धेरै कुराहरू हामीले सोच्न बाध्यता हुन्छौँ, तर सुने मात्रै छ भने के हो कस्तो हो भनेर बिर्सिन्छौँ है। ल, यी कुराहरू धेरै कुराहरू लेखिदिएछ जुन चाहिँ तपाईँहरूले पढ्नु होला हैन, मेहनत गरेर पढ्नुपर्छ। यतिकै टाइम वेस्ट गरेर नबस्नुहोस्, नोट बनाउनुहोस्, पढ्नुहोस्। र बाँकी कुरा केही कन्फ्युजन भयो भने म भनौँला। र हाम्रो जे कुरा टाइम लिन्छ नि, जे कुरा टाइम लिन्छ भने पक्कै त्यो चाहिँ मिनिङफुल हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो हैन। Keep learning, keep observing in a scientific method हैन। कन्टिन्यू चाहिँ पढिराख्नु पर्यो हैन। स्टार्ट साइनिङ your self. आफू चाहिँ अरूले गर्दा म केही कुरा गर्छु भने त्यस्तो कुरामा डिपेन्ड नहुनुहोस्। स्टार्ट your self हैन। आज गर्नुहोस्, मेहनत गर्नुहोस्, भोलिका दिनमा पक्कै you will be shine है। ल, okay, thank you, good night. सुत्न टाइम भइसक्यो है।